र सबैलाई नमस्ते, म सुदन थापा आज फेरि तपाईँहरूको अगाडि एउटा सानो भिडियो लिएर आइरहेको छु र स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र के छ भने भोलि चाहिँ फेरि हामी फिसिङको लागि जाँदैछौँ र भोलि चाहिँ अर्कै जग्गा जाँदैछौँ र त्यसको लागि हामीले प्रिपेरेसन गरेको, आफ्नो रडहरू चेक गरेको। र बनिरहनुहोस्, हेरिरहनुहोस् मेरो युट्युब च्यानल। मेरो रडहरू चाहिँ यस प्रकारको छ। यहाँ चाहिँ विलहरू छ हाम्रो भोलिको लागि। यहाँ नेट छ, फिसिङ नेट। र यहाँ चाहिँ बल्छीहरू छ। यहाँ नेटै छ एउटा, रड चाहिँ मेरो यो भित्र छ र एउटा यो क्यान छ पानी हाल्ने। र अरू सामान चाहिँ तल छ, मिलाउँदैछु खानापिनाको लागि। र भोलि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले चाहिँ यहीँ राख्दछु। गुड मर्निङ साथी हो, र म चाहिँ निक्लेको अब र स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी माछा मार्न लागि हिँडेको र मेरो सामानहरू चाहिँ यसरी हालिसकेको छु र तपाईँहरूसित अगाडि गएर जोइन गर्छु। अहिले यहीँ राख्दछु। Thank you. र अहिले चाहिँ म भानिजको घर आइपुगेँ। भानिज र म चाहिँ जाने हो यहाँबाट। ट्रिसा, ओइ ट्रिसा,
रोटी खाइहाल्छ मामा।
यसले खाँदो रहेछ मजाले है।
फ्रुट्सहरू ज्यादा खान्छ। रोटी।
ट्रिसा, भानिजको चाहिँ डाइट हुँदैछ यहाँ, हेभी डाइट।
ब्रेकफास्ट गर्नु पऱ्यो नि।
ल अहिले चाहिँ हामी तक्दा क्लब आइपुग्यौँ। यहाँबाट चाहिँ हामी उँधो लाग्छौँ। हामी जाने चाहिँ आज नामरिङ हो, नामरिङको पावर हाउस। र यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ गेलको बाटो। र तल पुगेर तपाईँहरूसित जोइन गर्नेछु। अहिले यहीँ राख्छु। र साथी हो, अहिले चाहिँ हामी रङ्गली आइपुग्यौँ। थाना आइपुग्न आँटेको छ रङ्गली थाना। त्यहाँदेखि चाहिँ अझै ओह्रालो गएर चाहिँ हामी गेल स्कुल डाँडाबाट चाहिँ फेरि दाहिने पस्छौँ नामरिङपट्टि। र यति राम्रो नजारा देखिरहेको छ अहिले। वरिपरि चियापत्तीको गाछ बिच बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ। यस्तै नजाराहरू हेर्दै जाउँला, देखाउँदै जाउँला। तपाईँहरूसँग बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। धन्यवाद। र हामी चाहिँ पावर हाउस आइपुग्यो। पावर हाउस चाहिँ यही हो। यो चाहिँ पावर हाउसको लोकेसन हो। यहाँ गाडी राखेर चाहिँ अब हामी भानिज र म चाहिँ लाग्नुपर्छ। हामी चाहिँ यो बाटो जाने हो। हामी यताबाट जाँदा पनि हुन्छ, यताबाट चाहिँ हामी अर्को बाँदरे दह भन्ने पुग्छ, तर हामी चाहिँ यो बाटो जाने हाल चाहिँ यता भएर यो बगानै बगान भएर चाहिँ ओह्रालो जाने हो। बनिरहनुहोस्, म तपाईँहरूलाई देखाउँदै गर्छु। र हामी माछा मार्ने जाने बाटो चाहिँ यस्तो छ, मजाको, एकदमै राम्रो। निकै अलिक तल हिँड्नुपर्छ, तलसम्म। त म तपाईँहरूलाई पुगेर देखाउने छु। यस्तो छ हाम्रो जग्गा चाहिँ। बनिरहनुहोस्, हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। र यहाँ चाहिँ अहिले पुल बनाइदिएको रहेछ फेरि। पहिला चाहिँ यो पुलबाट झन्डै लगेको मलाई बर्खामा चाहिँ, तर यो बर्खामा चाहिँ खोला एकदमै ठुलो हुन्छ। र भानिजलाई चाहिँ यसो छिप्पा छोर भनेको, छिप्पा चाहिँ माछाले छिटो टोक्छ र। र हाम्रो तामझाम चाहिँ यस्तो छ अहिले यहाँ। यो चाहिँ मजाको बनाइदिएछ अहिले। यो चाहिँ बर्खामा चाहिँ ड्याम्मै भरिएको हुन्छ यो खोला चाहिँ, हिँड्नु सक्थेन हामी, पार गर्नु साह्रो पर्थ्यो। अब योपालिको बर्खामा चाहिँ पार गर्नु सक्ने रहेछ। र यस्तो छ जग्गा चाहिँ, मजाको छ। हेर्दै जानुहोस्, बनिरहनुहोस्, तपाईँहरूलाई अझै राम्रो राम्रो चिजहरू देखाउने छु। फिसिङ गरेको के के हुन्छ, कसो कसो हुन्छ। खोला चाहिँ यो होइन, खोला चाहिँ अर्कै छ।
त्यहाँ अहिले हामी पुगेकै छैनौँ, पुगेपछि म तपाईँहरूलाई देखाउने छु। र फाइनली हामी खोला आइपुग्यौँ। हाम्रो खोला चाहिँ आज खेल्ने चाहिँ यो हो। एकदमै मजाको खोला छ यो खोला हो। भानिज चाहिँ पारी पुगिसकेको छ र यहाँ खेल्छौँ, के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु। तर अहिले चाहिँ यतिको छ, बर्खामा चाहिँ साह्रै ठुलो हुन्छ यो खोला चाहिँ, बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ। अहिले चाहिँ यत्रो छ साथी हो। र माछा कतिको के लाग्छ तपाईँहरूलाई देखाउँदै गरौँला, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र हामीले चाहिँ कास्ट गरिसक्यौँ। मैले यो दुईवटा कास्ट गरेँ। आज ज्यादा रड हाल्दिनँ, दुईवटा मात्रै हाल्छु, किन खोला सानो छ। यहाँ भानिजले हान्दैछ। र हाम्रो तामझाम चाहिँ यहाँ छ, हेर्दै जानुहोस्। माछाहरू परेको देखाउँछु तपाईँहरूलाई, पऱ्यो भने। अब परेन भने चाहिँ हाम्रै ब्याड लक हो। खोला चाहिँ यस्तो छ, मजा आउँछ। महिनाभरि हप्ताभरि मेहनत गरेर एक दिन खोला आयो भने चाहिँ रिल्याक्स हुन्छ मान्छे। जग्गा पनि राम्रो छ एकदमै। यहाँ पनि छ एउटा जग्गा चाहिँ, अलि यहाँ पनि ट्राई गर्छु। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र साथी हो, खोला आएपछि भोक त लाग्छै लाग्छ मान्छेलाई, र धेरै भोक लाग्यो। र म चाहिँ अब आगो फुकेर चाहिँ खाना बनाउनु तयार गर्दैछु। र यो आगो फुक्दा सोच्दा सोच्दै म यहाँ एक दुईवटा कुरो याद आयो कि हामीले खोला चाहिँ जान्छौँ, इन्जोय गर्छौँ, तर कति मान्छे हुन्छ दबाई हाल्छ, ब्लिचिङ हाल्छ त्यो माछा मार्नु लागि। अब त्यस्तै हो भने त तपाईँहरूले बजारमा किनेर खानुहोस्। हामीले जहिले पनि खोला जान्छौँ आफ्नो एउटा रिल्याक्सको लागि, इन्जोयको लागि त जान्छौँ, तर दबाई हालेर बिचराहरूलाई मार्नु त होइन नि त। रड फिसिङ गर्नुहोस्, एकदम मजा पनि आउँछ, त्यसले त्यति माछालाई नोक्सान पनि हुँदैन। तर दबाईहरू हाल्नुभयो भने चाहिँ एकदमै ज्यादा नोक्सान हुन्छ है माछालाई। अरू त के भन्नु साथी हो, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, ताकि मैले अझै अगाडि सिक्दै जाउँला। अहिले त मैले धेरै अब सिक्ने कोसिस गर्दैछु, युट्युब कसरी बनाउँछ, के गरेर बनाउँछ, साह्रै रहेछ, मलाई पनि थाहा थिएन हो। र पनि तपाईँहरूको सपोर्टले गर्दाखेरि धेरै सिकिसकेँ। अरू त के भन्नु साथी हो, त्यही हो। अब खोला भन्ने चिज एउटा राम्रो पनि हो, एउटा नराम्रो पनि हो। होस गर्नुहोस् खोलामा, कहिले पनि खोला खेल्दा एक्लै नखेल्नुहोस्, कमसेकम एकजना साथी लिएर जानुहोस्। यो चाहिँ म आफ्नो जति पनि फिसिङ गर्ने साथीभाइलाई भन्छु, किनभने खोलामा कहिले के हुनसक्छ त्यो कसैलाई थाहा हुँदैन। त्यही कारण जहिले पनि खोला जानुहुन्छ साथी चाहिँ लिएरै जानुहोस् है। र अरू त के भन्नु, म अहिलेको यो भिडियोलाई यहीँ राख्दैछु। अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु र इन्जोय गर्दै गर्नुहोस् मेरो युट्युब च्यानललाई। Thank you.
मेरो भानिजको चाहिँ परेको जस्तो छ। यहाँ झट्का चाहिँ हिर्काएको थियो, हेरौँ। छ छ भन्दैछ भानिजले चाहिँ। कत्रो चाहिँ लागेछ अब हेरौँ। ए अलिक गतिलो रहेछ अहिले त, साइजकै आउँदैछ ऊ। ए दामी लागेछ, दामी लागेछ है साथी हो अहिले चाहिँ। यो चाहिँ हाम्रो सेकेन्ड माछा हो बिहानदेखिको, र राख्दैछु है अहिले चाहिँ। र हाम्रो सब्जी चाहिँ रेडी भयो, अब भात पकाउँदैछु। माछा चाहिँ त्यति लागेको छैन, अलिअलि लाग्दैछ। र अगाडि हेर्नुहोस्, यो चाहिँ हाम्रो सब्जी माछा र माछाको झोल। र त्यहाँ चाहिँ भात पाक्दैछ, यो चाहिँ भात पाक्दैछ हाम्रो। हाम्रो रडहरू चाहिँ यसरी लगाएको छु। आज त कम्ती रड खेल्यौँ, ज्यादा खेलिनँ। अहिले खास माछाको सिजनै नभएर होला, त्यति राम्रो लगाएको छैन। जे होस् मजा चाहिँ आउँदैछ, किनभने मेरो त सबभन्दा फेभरेटै खोला हो। खोला आएपछि मलाई त्यसै पनि मजा लाग्छ। खोलाको आवाज सुन्दाखेरि यहाँ एकदम शान्तिपनको महसुस गर्दा एकदमै मजा लाग्छ मलाई। भिडभाड झ्याङझ्याङको टेन्सनबाट टाढो, खोला किनारमा मजाले बस्यो, आफू इन्जोय गरेको गयो। र बनिरहनुहोस्, अगाडिको देखाउँदै गरौँ म तपाईँहरूलाई के के हुन्छ, कसो कसो हुन्छ। तिमी के भन्छ, डेक्चीमा खाने? र साथी हो, हामी चाहिँ अब खाना खान लागेको। खाना चाहिँ हाम्रो यी माछा भात छ। भानिज चाहिँ फेरि एकपल्ट कास्ट गर्ने अरे, त्यहाँबाट खाने अरे। म चाहिँ यहाँ खानु लागि आउँदैछु। हाम्रो चाहिँ माछा भात छ। था तातो भयो। डल्ले खोर्सानी पनि ल्याएको थियो, डल्ले खोर्सानी पनि छ। प्याज टोक्नुपर्छ, टमाटर पनि खानुपर्छ। भानिजले खान्छ, म खान्छु। खोलाको डाइट चाहिँ मजा आउँछ। हेब्बी तातो होस्। मजाको भएछ, एकदम दामी, मिठो तर तातो भयो।
र साथी हो, खोलामा आएको बेलामा तपाईँहरूलाई एउटा ज्ञान दिन चाहन्छु। त्यो चाहिँ के हो भने तपाईँहरूलाई बाइचान्स खोलातिर या गाडीतिर या कहीँ कोही पनि एक्सिडेन्ट हुन्छ, तपाईँहरूलाई इमर्जेन्सी स्ट्रेचर चाहियो भने चाहिँ त्यो कसरी बनाउने त्यो सिकाइदिन्छु म तपाईँहरूलाई। यो चाहिँ मेरो हाफ ज्याकेट हो, टी सर्टले पनि हुन्छ, सर्टले पनि हुन्छ, ज्याकेटले पनि हुन्छ है। स्ट्रेचर चाहिँ हाफ ज्याकेट हो यो। दुईवटा बाँस चाहिँ हुनुपर्छ यसरी। बाँस जङ्गलतिर कहीँ बाँस घोचा जे पनि पाइहाल्छ तपाईँहरूले। त्यसमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, एउटा बाँसलाई यसरी लगाउनुहोस्, यहाँबाट यो हातबाट निकाल्नुहोस्, अर्को बाँसलाई यो हातबाट लगाउनुहोस्, यताबाट छिराएर। यो चाहिँ तपाईँको जहिले पनि काम लाग्छ, काम लाग्ने चिज हो। यो चाहिँ हामीलाई फौजमा सिकाउँथ्यो, त्यो चाहिँ तपाईँहरूलाई ज्ञान दिइरहेको अहिले। यसो गऱ्यो भने एउटा एक जग्गा एक साइज हुन्छ। त्यस्तै तपाईँले अर्को एउटा ज्याकेटलाई, जस्तै मेरो भ्यानिसको ज्याकेट छ, यो पनि ज्याकेटै हो, यसको पनि चेन मार्नुहोस्। चेन मारेर चाहिँ यसको पनि त्यसरी छिराउनुहोस्। यसको पनि यताबाट हालेर बाउलाबाट, यताबाट छिराएर बाउलाबाट, यसको चाहिँ चेन खुल्लिएछ, म तपाईँहरूलाई बनाएर देखाइदिन्छु। चेन चाहिँ खुल्लिनु हुँदैन, चेन लागेको हुनुपर्छ। तपाईँहरूले जङ्गलतिर कोही बेला कहीँ पनि जान्छ तपाईँहरू, त्यति बेला चाहिँ भयङ्कर काम लाग्ने चिज हो यो। भानिजको ज्याकेटको चाहिँ चेन खराब रहेछ हौ, सायद यहाँ नमिलेको होला, म मिलाएर देखाइदिन्छु तपाईँहरूलाई। सरी, भानिजको ज्याकेटको चाहिँ चेन खराब रहेछ, र पनि हेर्नुहोस् तपाईँहरूले, यसरी चाहिँ स्ट्रेचर बनाउन सक्नुहुन्छ तपाईँहरूले, यो टाइपको। यसो गऱ्यो भने चाहिँ तपाईँहरूको स्ट्रेचर तयार हुन्छ दुईवटा लुगाको मद्दतले। यो चाहिँ तपाईँहरूले सबैले सिकिराख्नुहोस्। दुईवटा बाँस या दुईवटा घोचा हुनु पऱ्यो। आफू लगाएको लुगा यो टी सर्ट भए पनि हुन्छ, ज्याकेट भए पनि हुन्छ, सर्ट भए पनि हुन्छ, त्यसले जेले पनि बनिन्छ स्ट्रेचर चाहिँ। र यो भिडियो तपाईँहरूले के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। र यो ज्ञान चाहिँ मैले किन दिएको भने हामीले प्रायः एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ, हामीले मान्छेलाई बोकेर लान्छौँ हतारमा, बोकेर कहिले लानु हुँदैन, किनभने मान्छेको कोहीको करङ ड्यामेज भएको हुन्छ, कसैको भित्र इन्जर्ड भएको हुन्छ, त्यसलाई चाहिँ बोक्दा झन् त्यो भित्र त्यो करङहरूले लागेर आन्द्राहरू चुट्टिने त्यस्तो डर हुन्छ। त्यही कारण त्यसो नगर्नुहोस्, अलिकति बुद्धि लगाएर चाहिँ एउटा स्ट्रेचर बनाउनुहोस्, स्ट्रेचरमा हल्का उठाएरै लानुहोस्। र तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस्। यस्तो यस्तै ज्ञानहरू दिँदै गरौँला तपाईँहरूलाई। मेरो अहिले यहीँ राख्दछु। र हाम्रो चाहिँ बल्ल एउटा माछा लाग्यो र अहिले चाहिँ पकाउनु सुरु गर्दैछौँ। सानो माछा लाग्यो र हामीले खानु पनि माछा ल्याएर आएको छौँ यही। अब माछाको झोल बनाउने, त्यहाँबाट चाहिँ भात पकाउनुपर्छ। भानिज चाहिँ कुकपट्टि लागेको छ अहिले। र सायद सिजन पनि राम्रो नभएर होला माछा चाहिँ त्यति राम्रो लागेको छैन। हेरौँ अहिले बेलुकासम्म लाग्छ कि। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, अगाडि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जाउँला। र यो रडमा फेरि लागेको छ माछा, तान्दै गर्छु, हेर्नुहोस् लागेको जस्तो लाग्यो।
माछा चाहिँ रहेछ, रहेछ, माछा रहेछ। साइजकै आएछ माछा चाहिँ, दामी छ। बन्द गरिदियो।
र साथी हो, यो गङ्गेटाले चाहिँ आज हामीलाई वाक्कै लगाइसक्यो। जति चारो हाल्छौँ त्यति खाएर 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 यो गङ्गेटालाई के चाहिँ गर्नुपर्ने हो? मार्नु पनि माया लाग्छ, जिस्कायो भने पनि यस्तो छाती खोलेर देखाएको जस्तो गर्छ, धम्की दिएको जस्तो पनि गर्छ घरिघरि त। हेर्नु न अब, यस्तो यस्तो गर्छ छाती खोलेर।
र अब चाहिँ हामी रडहरू उठाउनु लागेको, किनभने टाइम पनि निकै भयो, 4:30 हुन आँट्यो। र आज चाहिँ अब त्यति माछा लागेन, किनभने अहिले बर्खाको टाइम होइन। अब एक महिना डेढ महिना बाद चाहिँ माछा लाग्छ यो खोलामा मजाले। र लाग्यो, तिन चारवटा लाग्यो आज चाहिँ। र अरू चाहिँ के भन्नु तपाईँहरूलाई, यो भिडियो के कस्तो लाग्यो पक्का कमेन्टमा लेखेर पठाउनुहोस्। र मन पऱ्यो भने लाइक गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। र यस्तै भिडियोहरू तपाईँहरूको अगाडि लिएर आउनेछु। र सायद म बाटोको भिडियो गर्नु सक्दिनँ होला, किनभने मेरो ब्याट्री एकदमै कम्ती हुँदै गयो। र आज चाहिँ यहीँ राख्दछु। सायद मेरो ब्याट्री अलिक बस्यो भने म तपाईँहरूलाई देखाउँछु केही, बसेन भने चाहिँ आजलाई यति नै। Thank you.
र साथी हो, हामी चाहिँ अब गाडीमा आइपुग्यौँ। र आज अलिअलि माछा मारियो र भानिजले चाहिँ घरको माछाको लागि छिचिमिरा टिप्दैछ। आज चाहिँ छिचिमिरा पुरा उठ्दैछ, बिहान त उडेको भए त हामीले पुरै भेट्थ्यौँ। यहाँको नजाराहरू चाहिँ एकदमै राम्रो छ। र सायद मेरो अब ब्याट्री धेरै कम्ती भयो, म अब यहीँसम्म राख्छु होला आजको भिडियो। तपाईँहरूलाई के कसो लाग्छ कमेन्टमा लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र लाइक चाहिँ गरिदिनुहोस् है, ताकि अर्को भिडियोहरू पनि ल्याउँदै जाउँला तपाईँहरूको अगाडि। Thank you.